Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइज। सो मैले आज पनि एउटा नयाँ टपिक, नयाँ मिक्स सेन्टेन्सहरू लिएर आएको छु हैन, जुन तपाईहरुलाई थाहा छैन। सबै टेन्सहरू मिक्स गरेर लिएर आएको छु हैन। सबै थरी थरीका स्ट्रक्चर लागेर बनाउन आज मैले गइरहेको। अनि सेन्टेन्सहरू पनि तपाईले यहाँ हेर्नुहोस् हैन, लामो लामो सेन्टेन्सहरू पनि छ हैन। अलि एडभान्स खालको सेन्टेन्सहरू छ आज हैन। अलिकति आफूले यहाँ अलि ट्रिक पुऱ्याएर हैन, नेपालीलाई नेपाली जस्तो पनि एकदम खास टु खास हैन ट्रान्सलेसन गर्न सकिँदैन, तर पनि हैन अनि हामीले आफ्नो ट्रिक र आफ्नो स्ट्रक्चर लगाएर बनाउन गइरहेको छौँ अनि सिक्नेछौँ हैन। सो ढिलो नगरिकन तपाईँले यहाँ हेरिसक्नु भएको छ हैन। आज यहाँ मिक्स सेन्टेन्स भनेको तपाईँ बुझ्नुहुन्छ, मिक्स भनेको सबै आल टु आल टेन्सहरू, आल स्ट्रक्चरहरूबाट हैन भनेर सेन्टेन्स। त ढिलो नगरिकन स्टार्ट गरौँ हैन। अनि फर्स्टमा के छ भनेपछि, त्यो खबर सुनेर मैले मेरो साथीलाई तुरन्तै फोन गरेँ। अब त्यो खबर सुनेर मैले हैन मेरो साथीलाई तुरन्तै फोन गरेँ। अब यहाँ हेर्नुहोस् हैन, तपाईँले यो सेन्टेन्स हेर्नुहोस्, यो सेन्टेन्समा हैन कुन कुन टेन्स हो हैन, कुन स्ट्रक्चर लाग्छ हैन, कुन टेन्समा छ, कतिवटा सेन्टेन्स छ, मेन सेन्टेन्स के हो हैन, तपाईँले यहाँ बुझ्नुपर्छ। अनि यहाँ हेर्नुहोस् हैन, यहाँ त्यो खबर सुनेर भनेर यहाँ एउटा सेन्टेन्स यो एउटा यो भयो, त्यो खबर सुनेर हैन। अनि मैले मेरो साथीलाई तुरन्तै फोन गरेँ भनेर यहाँ दुईटा सेन्टेन्स छ। तपाईँले अलिकति ध्यान दिनुपर्छ हैन। यो सेन्टेन्स बनाउँदाखेरि हैन कतिवटा सेन्टेन्स छ हैन, कतिवटा टुक्रा छ हैन, कतिवटा अब कारण के छ, काम के छ हैन, मेन सेन्टेन्स के हो त्यो बुझ्नुपर्छ हैन। अनि त्यो खबर सुनेर एउटा भयो, एउटा पार्ट भयो हैन। अनि मैले मेरो साथीलाई तुरन्तै फोन गरेँ। अब मैले तपाईँलाई यो बनाएर देखाउँछु हैन, I hope तपाईँले बुझ्नुहुन्छ हैन। इक्जाम्पल मैले बनाएर देखाएपछि तपाईँ नआत्तिनु होला हैन। मैले यसलाई चाहिँ दुई तरिकाले बनाउँछु, एउटा एडभान्स तरिकाले, एउटा चाहिँ अलि बेसिक तरिकाले। सो पहिला एडभान्स तरिकाले म बनाएर देखाउँछु तपाईँलाई। सो स्टार्ट गरौँ हैन। अब त्यो खबर सुनेर, अब हेर्नुहोस् हैन, त्यो खबर सुनेर यहाँ सबभन्दा पहिला हामीले त्यो खबर भनेर लेख्न पर्यो। अनि यहाँ हामीले जस्तै सुनेर हैन, सुनेर त्यो खबर सुनेर भनेर जस्तै कुनै पनि काम हामीले यो हेभिङ हैन, म अहिले बताउँछु तपाईँलाई हैन, पहिला बनाउँछु अनि बताउँछु तपाईँलाई है। अनि हेभिङ भनेको एक किसिमको यो अलिकति एडभान्स तरिकाले म बनाउन गइरहेको छु हैन, तपाईँले बुझ्ने कोसिस गर्नु होला हैन। अनि हेभिङ लाएपछि जस्तै यो त्यो खबर सुनेपछि हैन, यो पछि जस्तै यहाँ सेन्टेन्स हेर्नुहोस् हैन, त्यो खबर सुनेपछि मैले मेरो साथीलाई तुरुन्तै फोन गरेँ। पछि के, त्यो खबर सुनेपछि, त्यो खबर सुनेर भनेको हैन, त्यो खबर सुनेपछि मैले मेरो साथीलाई फोन गरेँ भन्न खोजेको यो सेन्टेन्सले। तपाईँले एकचोटि आफै पनि पढ्नु होला हैन। अनि हेभिङ पछि यो त्यो खबर सुनेपछि के हुन्छ, अब यसको चाहिँ भित्री के हुन्छ, सुनेको हेड। अब हेभिङ, अब त्यो खबर भनेको that news, खबर भनेको त न्युज हो, अनि that news. So तपाईँ नआत्तिनु होला हैन, म यो अलिकति एडभान्स तरिका छ, मैले अलि सजिलो तरिकाले पनि यो बनाएर देखाउँछु हैन तपाईँलाई, तपाईँ नआत्तिनु होला हैन। अनि हेभिङ हियर that news, त्यो खबर सुनेर अब के भयो, बाँकी बच्यो, मैले मेरो साथीलाई तुरन्तै फोन गरेँ। अब यो कुन टेन्स हो, सिम्पल पास्ट टेन्स हो। अनि हामीले सिम्पल पास्ट टेन्स बनाऊँ हैन। सिम्पल पास्ट टेन्स कसरी बन्छ हैन, अब तपाईँलाई थाहा छैन, सब्जेक्ट V2 plus subject. अनि सब्जेक्ट के हो, मेरो साथीलाई मैले तुरन्तै फोन गरेँ। अब म हो सब्जेक्ट भनेको आई। अनि मैले मेरो साथीले तुरन्तै भनेको रिसेन्टली, इमिडिएटली हैन, अब इमिडिएटली नै लेखिदिउँ हैन। अनि इमिडिएटली, अनि इमिडिएटली हैन। अब मैले तुरन्तै फोन गरेँ, अब V2 लाउन पर्यो हैन, सब्जेक्ट V2 plus subject मैले भनिसकेको छु हैन। अनि कल्ड, अनि कसलाई, my friend हैन, मैले मेरो साथीलाई फोन गरेँ, my friend. So यति हो, तपाईँले हैन बुझ्नुभयो होला हैन, I hope. अब मैले यसलाई चाहिँ अलि सजिलो तरिकाले बनाएर देखाउँछु हैन, तपाईँले बुझ्ने कोसिस गर्नु होला, I hope हैन। सो हामीले अर्को तरिकाले बनाऊँ हैन, मैले भनिरहेको छु, मैले अर्को तरिकाले सजिलो तरिकाले बनाएर देखाउँछु तपाईँलाई हैन, नआत्तिनु होला हैन। अब यहाँ हेर्नुहोस् हैन, अर्को तरिकाले बनाएर देखाउँछु हैन। त्यो खबर सुनेर हैन मैले मेरो मेरो साथीले तुरन्तै फोन गरे। अब हेर्नु, सब्जेक्ट भनेको मैले नै त्यो खबर सुनेको होइन, मैले नै त्यो खबर सुनेको अनि मैले नै मेरो साथीलाई तुरन्तै फोन गरेको। यो सब्जेक्ट भनेको एउटा छ होइन। अनि मेन सेन्टेन्स भनेको यो मैले मेरो साथीलाई फोन गरेँ भनेर मेन सेन्टेन्स यो हो। त्यसपछि यो हामी पछि जोड्नेछौँ। अनि सबभन्दा पहिला सेन्टेन्स बनाउँदाखेरि हामी मेन सेन्टेन्सलाई बनाउने सजिलो तरिकाले, त्यसपछि चाहिँ यो पछाडिको सेन्टेन्सलाई जोड्ने। सब्जेक्ट एउटै छ है। अब म बनाउन गइरहेको छु, सजिलो तरिकाले बनाउँछु। I hope तपाईँले बुझ्नुहुन्छ यो चाहिँ। सो यसरी बनाऊँ होइन। अब हेर्नुहोस्, मैले मेरो साथीलाई तुरन्तै फोन गरेँ। अब यो के हो, कुन टेन्स हो? तपाईँले मैले बताइसकेको, सिम्पल पास्ट टेन्स हो। अनि सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्स बनाउने subject V2 plus subject. So subject V2 plus subject भनेको यहाँ हेर्नुहोस् होइन, अनि सब्जेक्ट भनेको त आई होइन, आई। अब same to same I immediately होइन, अनि इमिडिएटली अनि कल्ड, अनि I immediately called होइन, अनि my friends. अब सब्जेक्ट भनेको एउटै छ। अब यो के भयो? मैले मेरो साथीलाई तुरुन्तै फोन गरेँ, I immediately called my friend. अब के बाँकी बच्यो? अब त्यो खबर सुनेर, अब त्यो खबर सुनेर भनेको त्यो खबर सुनिसकेपछि के, त्यो खबर सुनेपछि होइन। अनि सब्जेक्ट एउटै छ। अनि आफ्टर होइन, आफ्टर भनेको पछि, त्यो खबर सुनेपछि होइन, आफ्टर। सो यहाँ आफ्टर हो, आफ्टर। अनि आफ्टर, अब त्यो खबर सुनेपछि अनि सब्जेक्ट एउटै, म नै हो सब्जेक्ट, अनि सब्जेक्ट दोहोऱ्याउन परेन क्या फेरि। अनि अब के, सुनेर, सुनेर होइन, अनि हियरिङ होइन। अब यहाँ V4 लाउनु पऱ्यो, हियरिङ अनि that news, that अनि न्युज। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला होइन। अब यो तलको हेर्नुहोस् होइन, I immediately call my friend after hearing that news. I hope तपाईँले बुझ्नुभयो होला होइन। यो जस्तै यो यहाँ सेन्टेन्स बुझ्नुहोस् होइन, त्यो खबर सुनेपछि मैले मेरो साथीलाई फोन गरेँ भन्न खोजेको यो सेन्टेन्स हो। सुनेर भनेको त्यो खबर सुनेपछि हो के। I immediately call my friend after hearing that news. I hope तपाईँले बुझ्नुभयो होला होइन। अलि एडभान्स खालको छ, तपाईँले बुझ्ने कोसिस गर्नु होला होइन। मैले दुई तरिकाले बनाएर देखाएको छु होइन, बुझ्ने कोसिस गर्नु होला। सो नेक्स्टमा के छ भनेपछि होइन, मम्मी खाना पकाइसकेपछि होइन सबैजना खाना खान आउनुभयो। अब यो पनि त्यस्तै सेम टु सेम छ। मैले त्यो अब बुझाउनको लागि राम्रोसँग होइन सेम टु सेम एउटा फेरि त्यो घुमाइदिएछु होइन, त्यस्तै खालको क्वेसन होइन, त्यो सेम टु सेम छ। मम्मी खाना पकाइसकेपछि होइन सबैजना खाना खान आउनुभयो। अब मैले त्यो जस्तै यहाँ मेरो मम्मी भनेको सब्जेक्ट, सब्जेक्ट त मेरो मम हो, my मम होइन। अब खाना पकाइसकेपछि पछिलाई जस्तै हेभिङ पनि लेख्न मिल्छ के, हेभिङ होइन। अब खाना पकाइसकेपछि अनि हेभिङ पछि V3। मैले यो पनि अर्को तरिकाले बनाएर देखाउँछु, तपाईँ चाहिँ नआत्तिनु होला होइन। हेभिङ कुक अनि फुड। अब यो यति भयो, मम्मीले खाना पकाइसकेपछि यो यति भयो। अब सबैजना खाना खान आउनुभयो, सबैजना खाना खान आउनुभयो, यो पनि होइन सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्स मैले बताइसकेको छु होइन। Simple past subject V2 plus subject. अनि सबैजनालाई के लेख्ने? अब सब्जेक्ट के हो? अनि एभ्री वान, एभ्री वान होइन। अनि एभ्री वान, अब सबैजना खाना खान आउनुभयो। अब आउनुलाई अनि यो जस्तै सब्जेक्ट V2 plus subject लाउन पर्यो। अनि केम, कमको केम होइन, कमको केम अनि टु अनि it food, खाना खाना, it food. I hope तपाईँले बुझ्नुभयो होला। मैले अर्को तरिकाले पनि बनाएर देखाउनु छु होइन, तपाईँले नआत्तिनु होला है। अनि यहाँ हेर्नुहोस् होइन, my mom having cooked food होइन, everyone came to eat food. अब मैले अर्को तरिकाले बनाएर देखाउँछु होइन, तपाईँले यहाँ हेर्नु होला अलिकति स्ट्रक्चर होइन। अब यो अलिकति एडभान्स खालको छ होइन। सो तपाईँले बुझ्ने कोसिस गर्नु होला अनि तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होइन। अब यहाँ हेर्नुहोस् होइन, मम्मीले खाना पकाइसकेपछि सबैजना खाना खान आउनुभयो। अब यहाँ मेन सेन्टेन्स भनेको यसमा जस्तै सबैजना खाना खान आउनुभयो यो बनाउने, त्यसपछि यो लास्टमा हामीले जोड्ने। अनि मम्मी खाना पकाइसकेपछि होइन सबैजना खाना खान आउनुभयो। अब सबैजना खाना खान आउनुभयो, सबभन्दा पहिला हामी यो बनाऊँ होइन। अब यो के हो? सबैजना खाना खान आउनुभयो भनेपछि अनि सिम्पल पास्ट टेन्स हो। अनि एभ्री वान होइन, अनि मैले बताइसकेको छु सबभन्दा पहिला सब्जेक्ट V2 plus object अनि एभ्री वान, एभ्री एभ्री वान होइन। अनि एभ्री वान, अब एभ्री वान, अब सबैजना खाना खान आउनुभयो, एभ्री वान होइन। अब आउनुलाई came to eat food, came to eat food। यो भनेको सबैजना खाना खान आउनुभयो होइन। अब मम्मीले खाना पकाइसकेपछि, अनि मम्मी भनेको त अब सब्जेक्ट फेरि अर्को अर्को छ, फरक फरक छ। अनि मम होइन, सो यस्तो भनौँ होइन, आफ्टर मम अनि कुक्ड, खाना पकाइसकेपछि, after mom cooked food। I hope तपाईँले मैले सक्दो बुझाउने कोसिस गरेको छु होइन। I will might try to best भनेर मैले एकदम सक्दो के बुझाउने कोसिस गरेको छु, तपाईँले बुझ्ने कोसिस गर्नुभयो होला। सो नेक्स्टमा होइन, यो दुईवटा एडभान्स खालको थियो होइन अलिकति होइन, अब सजिलो छ। सो नेक्स्टमा के छ भनेपछि अब हेर्नुहोस्, रोजगारीको अभावले गर्दा होइन हजारौँ नेपाली युवाहरूले हरेक दिन देश छोड्नु परिरहेको छ। अब यो वाला परिरहेको छ, मैले अर्को भिडियो बनाइसकेको छु कि अब तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि यो बनाउन सक्नुहुन्छ होइन। कुनै पनि काम गर्न परिरहेको छ भन्दाखेरि मैले चाहिँ तपाईँलाई बताइसकेको छु हेभिङ टु प्लस V1 के। मैले पहिले यो बनाइसकेको छु, यसको चाहिँ भिडियो नै बनाइसकेको छु हेभिङ टुको होइन। कुनै पनि काम गर्न परिरहेको छ भने हेभिङ टु लाउने, हेभिङ टु। अनि यहाँ हेर्नुहोस् होइन, यसमा पनि तपाईँले यहाँ चिन्नुहोस् होइन, यसमा पनि दुईवटा सेन्टेन्स छ। अनि रोजगारीको अभावले गर्दा, यो रोजगारीको अभावले गर्दा भने एउटा सेन्टेन्स, यो कारण काम अनि चाहिँ उद्देश्य भयो। अनि हजारौँ नेपाली युवाहरूले हरेक दिन देश छोड्नु परिरहेको छ, यो अर्को हो। अब सबभन्दा पहिला जस्तै सेन्टेन्स लामो छ भनेपछि यो कारणलाई अगाडि लेख्दा पनि ठिक हुन्छ होइन, नभए पछाडि लेख्ने। अनि सेन्टेन्स चाहिँ लामो छ अनि सेन्टेन्स सानो छ भने यो चाहिँ पछाडि लेख्दा अलि बेटर हुन्छ। अनि यो सेन्टेन्स त अलि लामो छ, त्यही भएर यो रोजगारीको अभावको कारणले गर्दा यो हामीले अगाडि लेखिदियौँ है। अनि यो रोजगारीको अभावले गर्दा कारण भनेको जस्तै अब because of, due to होइन, एज के लेख्नुहुन्छ, अनि ड्यु टु होइन, ड्यु टु। अब रोजगारीको कारण, रोजगारीको कारण भनेको रोजगारीको अभाव भनेको होइन, रोजगारीको अभाव भनेको रोजगारीको कमीले के, रोजगारीको कमीले। अनि the lack of, कमी भनेको लेक होइन, लेक अफ अनि job opportunity, job opportunity। I hope तपाईँले बुझ्नुभयो होला होइन। अनि due to the lack of job opportunity, job यो कामको होइन, अपर्च्युनिटी भनेको तपाईँले बुझ्नु। अब रोजगारीको अभावले गर्दा होइन, due to the lack of the job opportunity भनेको रोजगारीको अवसर के कामको अवसरको कमीले गर्दा होइन। अब हेर्नुहोस्, हजारौँ नेपाली युवाहरूले अनि हरेक दिन देश छोड्नु परिरहेको छ। अब मैले भनिसकेको छु होइन। अब यहाँ हजारौँ नेपाली युवाहरूको सब्जेक्ट अनि यो कारण भयो होइन, यो कारण भयो। अब हजारौँ नेपाली युवाहरू भनेको यसमा चाहिँ सब्जेक्ट लेख्न पर्यो, सब्जेक्ट पछि अनि हेभिङ टु अनि V1 लाउन पर्छ। मैले यो कुनै पनि काम गर्न परिरहेको छ भनेपछि बताइसकेको छु होइन, हेभिङ टु प्लस V1 लगाउनु पर्छ होइन। अनि हजारौँ नेपालीहरूलाई कसरी लेख्ने, अनि थाउजन्ड होइन, thousands of Nepali, thousands of अनि नेप्लिज युथ होइन, Nepalese youth, Nepalese youths। अब यो सब्जेक्ट भयो होइन, थाउजन्ड अफ नेप्लिज युथ भनेको यो सब्जेक्ट भयो, हजारौँ नेपाली युवाहरूले होइन। अब मैले भनिसकेको छु यो छोड्नु परिरहेको छ भनेपछि यसको जुन बी भर्ब लाएर होइन, जुन टेन्समा छ, यो कुन टेन्समा छ होइन, अब यो प्रेजेन्ट टेन्समा छ, छोड्नु परिरहेको छ। अब यो नेपाली युथहरू भनेको धेरै हो, अनि धेरैसँग आर लाग्छ, अनि are having to छोड्नु परिरहेको, अनि यो परिरहेको भयो। अब छोड्नुलाई, अब यहाँ छोड्नुलाई लिभ V1 लाउन पर्यो, हेभिङ टु पछि V1 लाउन पर्यो, अनि लिभ, अनि के अब कन्ट्री छोड्न परिरहेको छ, देश, the country होइन, the country. अब the country भयो होइन। अब हरेक दिन, हरेक दिनलाई एभ्री डे होइन, एभ्री डे।
सो I hope तपाईँले बुझ्नुभयो होला। आज अलि एडभान्स खालको होइन लेभलको मैले चाहिँ सेन्टेन्सहरू लिएर आएको छु, तपाईँले राम्रोसँग बुझ्नुभयो होला होइन। सो नेक्स्टमा के छ भनेपछि हामी डिनरको लागि रेस्टुरेन्टमा भेट्नेछौँ। अब हामी डिनरको लागि रेस्टुरेन्टमा भेट्नेछौँ भनेर होइन, सिम्पल फ्युचर टेन्स हो, भेट्नेछौँ भनेर होइन, तपाईँले थाहा होला होइन। अनि सिम्पल फ्युचर टेन्स बनाउँदाखेरि होइन, अनि subject will V1 plus subject, अनि सब्जेक्ट प्लस will plus होइन V1 plus subject लाउनु पऱ्यो। अनि यसमा चाहिँ तपाईँले सब्जेक्ट भनेको we हो, तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो होला। अनि वीलाई हामीलाई we भन्छ होइन, we। अब हामी भेट्नेछौँ, अब हामी रेस्टुरेन्टमा डिनरको लागि भेट्नेछौँ। अब we पछि के लाउने? Will लाउने, तपाईँलाई थाहा छ होइन। अनि सिम्पल फ्युचर टेन्स हो, अनि will. अब भेट्नुलाई मिट भन्छ होइन, मिट। अब कहाँ? रेस्टुरेन्टमा, एट the restaurant, restaurant होइन, एट the restaurant. अब डिनरको लागि भनेको फोर होइन, लागिलाई फोर होइन, फोर डिनर, डिनर। अब हेर्नुहोस्, हामी डिनरको लागि रेस्टुरेन्टमा भेट्नेछौँ, we will meet the restaurant for dinner. अनि नेक्स्ट हेर्नुहोस् होइन, नेक्स्टमा के छ भनेपछि उसले हालै आफ्नो जागिर गुमाएको छ। उसले आफ्नो जागिर हालै गुमाएको छ भनेपछि यहाँ सोध्नुहोस् होइन, यो गुमाएको छ उसले चाहिँ। अब यहाँ सबभन्दा पहिला टेन्स चिन्नुहोस् कि यो कुन टेन्स हो। गुमाएको छ भन्दाखेरि होइन, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। उसले गुमाइसक्यो जागिर, गुमाएको छ भने प्रेजेन्टमा उसले गुमाइसक्यो के, काम पुरा भइसक्यो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स तपाईँले थाहा होइन। अनि सब्जेक्ट हेज have, अनि सब्जेक्ट अनुसार हेज have लाग्छ, अनि V3 लाग्छ, अनि अब्जेक्ट लाग्छ। अनि यसमा सब्जेक्ट भनेको he, अनि हीसँग अब के लाग्छ? उसले आफ्नो जागिर गुमाएको छ, गुमाइसकेको छ। अनि he has, अब V3 लाउनु पर्यो गुमाएकोलाई। अब लुजको लस्ट, V3 होइन, लस्ट। अब आफ्नो जागिर his, अनि अब जागिरलाई त अब जब लेखे पनि हुन्छ होइन, जब। अनि यो तुरन्तै हालै भनेर रिसेन्टली, इमिडिएटली होइन, अनि रिसेन्टली, रिसेन्टली लेखे पनि हुन्छ। सो I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग होइन। नेक्स्टमा के छ भनेपछि अब भारी बर्सातको कारणले होइन बाढी आउन सक्छ। अब हेर्नुहोस् होइन, यसमा नि दुईवटा सेन्टेन्स छ। जस्तै यो भारी बर्सातको कारणले अनि बाढी आउन सक्छ होला। अब बाढी आउन सक्छ होला, पोसिबिलिटीको कुरा आयो, सम्भावनाको कुरा आयो तपाईँले होइन। अब मे माइटको कुरा आयो होइन, मे माइट लगाउने पर्यो होइन। जस्तै कुनै पनि काम गर्ने सम्भावना आयो भने होइन, अनि एबिलिटी आयो भने, यो एबिलिटी भनेको जस्तै क्षमताको कुराहरू आयो भने त्यो क्यान अरू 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 बन्छ होइन। तर जुन जस्तै सम्भावनाको कुरा आयो भने होइन, कुनै पनि काम गर्न सक्छ, हुन्छ होला, यस्तो होला, यस्तो त्यस्तो होला होइन, बाढी आउन सक्छ, यस्तो मे माइट लगाउने। I hope तपाईँले बुझ्नुभयो होला। अनि सबभन्दा पहिला हामीले यो जुन सेन्टेन्स सानो छ भनेपछि यो भारी वर्षाको कारण यो पछाडि लेख्नुपर्छ के। सेन्टेन्स ठुलो भएको भए अगाडि लेख्दा ठिक हुन्थ्यो, सेन्टेन्स सानो छ भने यो पछाडि लेख्दा अलि सेन्टेन्स मिठो हुन्छ के। अनि सबभन्दा पहिला यो मेन सेन्टेन्सलाई बाढी आउन सक्छ होला भनेर लेख्न पर्यो हामीले। अनि यहाँ हेर्नुहोस् होइन, अनि बाढी आउन सक्छ होलालाई पहिला सुरुमा लेख्दाखेरि होइन, अनि बाढी भनेको त एउटा प्राकृतिक चिज हो, अनि इटबाट सुरु गर्नुपर्छ, सब्जेक्ट छैन यहाँ, सब्जेक्ट कुनै पनि छैन, अनि सब्जेक्ट इटबाट हामीले सुरु गर्नुपर्छ होइन। अनि यो आउन सक्छ भनेर होइन, अब सम्भावनाको कुरा के, पोसिबिलिटीको कुरा के। अनि मे, जस्तै यो मे माइट लगाउँदा पनि होइन, अब धेरै सम्भावना छ भने मेको लाउने होइन, कम सम्भावना छ भने माइटको लाउने के। अनि it may होइन, अब आउन सक्छ होइन, कम टु, अब के आउन सक्छ? अनि बाढीलाई के भन्छ तपाईँले थाहा होला, फ्लड भन्छ होइन। अनि flood, it may came to flood। अब भारी बर्सातको कारणले होइन, अब भारी बर्सातको कारणले, अब कारणले लेख्दाखेरि because of, due to, as, अब तपाईँ सो होइन, तपाईँ के लेख्नुहुन्छ? अब because of लेखे पनि हुन्छ, ड्यु टु लेखे पनि हुन्छ होइन। ड्यु टु लेखिदिउँ होइन, ड्यु टु, ड्यु टु होइन। अब भारी बर्सातको कारणले भनेको हेभिली रेन होइन, हेभिली रेन भनेको भारी बर्सातको कारणले, due to heavily rain, it may came to flood due to heavily rain। I hope तपाईँले बुझ्नुभयो होला राम्रोसँग होइन। सो नेक्स्टमा के छ, अलिकति एडभान्स खालको छ होइन, आज तपाईँले अलिकति ध्यान दिएर होइन हेरेपछि मात्रै बुझ्नुहुन्छ होला होइन। अनि यहाँ हेर्नुहोस् होइन, हिजो बस दुर्घटनामा 20 जनाले ज्यान गुमाएका हुन सक्छन् होला। अब यो पनि पोसिबिलिटी मैले यहाँ जस्तै छ हैन, यहाँ माथिको जस्तै छ हैन, त्यस्तै यो पनि छ, पोसिबिलिटीको कुरा छ, सम्भावनाको कुरा छ हैन। अनि हिजो बस दुर्घटनामा 20 जनाले ज्यान गुमाएको हुन सक्छन् होला भनेर छ। अनि यो पनि मे माइट लाएर हैन, मैले एउटा भिडियो पनि बनाइसकेको छु पहिला हैन, मे माइट लाएर तपाईले हेरेको भए थाहा पाउनुहुन्छ होला हैन। अनि यहाँ हेर्नुस् हैन, अब सबभन्दा पहिला यसमा सब्जेक्ट लेख्न पर्यो। अनि सब्जेक्ट यसमा कसले ज्यान गुमायो? 20 जनाले। अनि 20, यहाँ हेर्नुस् हैन, 20। अब यहाँ हेर्नुस् 20 पिपल हैन, 20 पिपल। अब मे माइट अब सब्जेक्ट पछि मे माइट, अब धेरै सम्भावना छ भने मे लाउन पर्यो, कम सम्भावना छ भने माइट लाउन पर्यो। अनि मे, अनि अब हेर्नुस् यो गुमाएको हुन सक्छन् भनेपछि यो कुन टेन्समा छ? यहाँ गुमाएको छ। अनि have, अनि गुमाएको लस्ट। आयो, तपाईले बुझ्नुभयो होला हैन, यो पास्ट जस्तै प्रेजेन्ट पास्ट पर्फेक्ट जस्तै यहाँ छ हैन, गुमाएको हुन सक्छन् होला। अनि सब्जेक्ट पछि may have lost, may have lost। अनि आफ्नो ज्यान भनेको उनीहरूले आफ्नो ज्यान भनेको दियर, अनि के लाइफ, दियर लाइफ। अब केमा? बस एक्सिडेन्टमा, in the bus accident। अब यो हिजोलाई यस्टरडे, अलिकति एडभान्स खालको छ, I hope तपाईले बुझ्ने कोसिस गर्नु होला हैन। 20 people may have lost their life in the bus accident yesterday. हिजो बस दुर्घटनामा 20 जनाले ज्यान गुमाएको हुन सक्छन् होला। I hope तपाईले बुझ्नुभयो होला। अनि यहाँ हेर्नुस्, तिमीले सकेसम्म चाँडै हैन अङ्ग्रेजी सिक्नुपर्छ। अब यो त सजिलो छ, यसको मैले बनाइसकेको छु पहिला हैन। कुनै पनि काम गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भने should, have to के के मैले सिकाइसकेको छु, मस्टको सिकाइसकेको छु। अलिक कडा खालको छ भने मस्ट, अलि अझै कडा खालको छ have to, अनि नर्मल छ भने सुड लाउने। अनि सब्जेक्ट के हो यसमा? यो। अब सुड पर्छ भनेपछि त सुड लाउनु पर्यो, you should. अब सिक्नुलाई लर्न हैन, you should learn English. अब सकेसम्म चाँडैलाई यति कुरा तपाईले ध्यान राख्नु पर्यो है। सकेसम्म चाँडै भनेको एज सुन एज पोसिबल है, एज सुन एज पोसिबल। यो चाहिँ आफूले नि याद गर्नु हैन, सकेसम्म चाँडैलाई एज सुन एज पोसिबल भन्छ है। अनि नेक्स्टमा के छ भनेपछि गाडी चलाउँदा तिमी होसियार हुनुपर्छ। अब गाडी चलाउँदा तिमी होसियार हुनुपर्छ, यो पनि तपाईले मैले भनिसकेँ, कुनै पनि काम गर्दाखेरि हैन हुनुपर्छ भनेपछि अनि should be use हुन्छ। कुनै पनि काम गर्दाखेरि यसो हुनुपर्छ, त्यसो हुनुपर्छ हैन, यस्तो गर्नुपर्छ, त्यस्तो हुनु, यो मैले बताइसकेको छु, एउटा भिडियो पनि बनाइसकेको छु हैन। अनि यहाँ हेर्नुहोस् हैन, दुईटा सेन्टेन्स छ कि नै, गाडी चलाउँदा एउटा अनि तिमी होसियार हुनुपर्छ एउटा। सो सबभन्दा पहिला तिमी होसियार हुनुपर्छ भनेर लेखौँ, किनकि सेन्टेन्स सानो छ। अनि तिमी होसियार हुनुपर्छ, अनि यु हैन, you should be, अब होसियारलाई के, you should be careful, careful. अब you should be careful. अब गाडी चलाउँदा, गाडी चलाउने त तिमी नै हो हैन। अब गाडी चलाउँदा, गाडी चलाउने बेला के, गाडी चलाउने बेला भनेको तिमी होसियार हुनुपर्छ। अनि वाइल, वाइल भनेको गाडी चलाउने बेला, अनि कसले चलाइरहेछ? तिमी नै चलाइरहेछौ। अनि वाइल ड्राइभिङ, ड्राइभिङ यो भनेको जब तिमीले गाडी चलाउने, यो वाइल भनेको गाडी चलाउने दौरान के, जब तिमीले गाडी चलाउँछौ त्यति बेला होसियार हुनुपर्छ भनेको। यो अलिकति एडभान्स जस्तो छ हैन, I hope तपाईले बुझ्नुभयो होला। अनि यहाँ जस्तै यो सब्जेक्ट दोहोऱ्याउन परेन वाइल पछि हैन, किनकि सब्जेक्ट एउटै हो, तिमी नै हो हैन। अनि नेक्स्टमा के छ भनेपछि म साँचो बोल्न चाहन्छु। अब यो त सबैले बनाउन सक्छ, यो मैले धेरै वान टूको भने धेरै बताइसकेको छु, भिडियो बनाइसकेको छु हैन, वान टूको हैन। कुनै पनि कुरा गर्न चाहनुलाई वान टू लेख्ने, वान टूबाट बन्छ हैन। अनि सब्जेक्ट वान टू, वान टू, अब साँचो बोल्न वान टू, अनि अब बोल्ने भनेको त स्पिक हैन। अब साँचो बोल्न भनेको the truth हैन, the truth कुनै राम्रो।
अनि नेक्स्टमा के छ भनेपछि मेरो जीवनमा कहिल्यै सुखको दिन आउलान् हैन। मेरो जीवनमा कहिले सुखका दिन आउलान् भनेको मेरो जीवनमा हैन कहिले सुखको दिन आउनेछन् भनेर एउटै कुरा हो क्या। मेरो जीवनमा कहिले सुखका दिन आउनेछन् भनेर गेस गरेको एउटै कुरा हो। यो सिम्पल फ्युचर टेन्स हो हैन। सिम्पल फ्युचर टेन्समा तपाईलाई मैले बताइसकेको छु हैन। अनि यो बताउने यो अनि सिम्पल फ्युचर टेन्समा मैले बताइसकेको छु कसरी बनाउने हो हैन। सब्जेक्ट अनि V1 अनि object, subject sorry guys, subject will अनि V1 plus subject. अनि मेरो जीवनमा कहिले सुखका दिन आउलान् अनि कहिले भनेको त यहाँ यो वेन हैन, वेन अनि अब will, when will. अब यसमा चाहिँ सुखका दिन भनेर यसमा सब्जेक्टको रूपमा हैन, सुखको दिन भनेको ह्याप्पी डे हैन, सुखका दिन भनेको ह्याप्पी डे। अब के आउलनलाई हैन कम V1 हैन, कम। अब मेरो जीवनमा भनेको my life हैन, in my life, in my life. मेरो जीवनमा कहिले सुखका दिन आउलान् भनेको when will happy day come in my life. I hope तपाईले बुझ्नुभयो होला हैन। नेक्स्ट हेरौँ हैन। आज अलिकति एडभान्स खालको लिएर आएको छु हैन। जहिले पनि कति नै हैन अनि सजिलो सजिलो लिएर आउने भन्ने कुरो हैन। अनि म उसलाई पढ्नको लागि सहयोग गर्नेछु। अब यो जस्तै गर्नेछु भनेपछि यो पनि तपाईले अब पक्कै पनि बुझिसक्नुभयो होला हैन। अनि यो पनि सिम्पल फ्युचर टेन्स हो। अनि सिम्पल फ्युचर टेन्स मैले बताइसकेको छु, subject will, subject plus will plus V1 plus subject. अनि सब्जेक्ट भनेको त आई हो हैन। अनि विल लाउन पर्यो, अनि V1 लाउन पर्यो, अनि हेल्प, हेल्प। अब मैले उसलाई हेल्प गर्ने अनि हिम हैन, हिम। अब के को लागि? पढ्नको लागि हैन, टु स्टडी, टु स्टडी हैन। I hope तपाईले बुझ्नु होला। I will help him to study, तपाईले बुझ्नुभयो होला। सो नेक्स्टमा के छ भनेपछि हैन, हाम्रो पोखरामा ठुलो व्यवसाय छ, हाम्रो पोखरामा ठुलो व्यवसाय छ। अब कसैसँग केही छ भनेपछि प्रेजेन्टमा हैन ह्याभ लाउन पर्छ। मैले भनिसकेको छु सब्जेक्ट have लाउन पर्छ हैन, ह्याभ लाएर बनाउन पर्छ। अनि हाम्रो पोखरामा ठुलो व्यवसाय छ। अब भनेको हामीसँग पोखरामा ठुलो व्यवसाय छ भनेको के यसले यो सेन्टेन्सले के तपाईले यति बुझ्नु हैन, हामीसँग पोखरामा ठुलो व्यवसाय छ भनेको के। अनि we have हैन, we have. अब ठुलो बिजनेस भनेको बिग हैन, अब बिग बिजनेसको बिजनेस व्यवसायको हैन बिजनेस हैन, बिजनेस। अब पोखरामा इन पोखरा, पोखरा। सो यति हो हैन। अब नेक्स्ट हेर्नुस् हैन। अब हाम्रो एक अर्कासँग राम्रो सम्बन्ध छ, हाम्रो एक अर्कासँग राम्रो सम्बन्ध छ भनेर हैन। अब यो पनि हैन सँगको कुरो आयो हैन। अब सब यहाँ माथि बनाएको देखिसक्नु भएको छ, तपाईँ बुझिसक्नु भएको छ हैन। सब्जेक्ट अनि we have हैन, सब्जेक्ट भनेको we have. अब we have a, अब राम्रो सम्बन्ध अनि गुड हैन, सम्बन्धलाई रिलेसन हैन, अनि रिलेसनसिप हैन, सम्बन्धलाई रिलेसनसिप। अब एक अर्कासँग राम्रो सम्बन्ध छ विथ हैन, इच अदर हैन, इच अदर, इच अदर। हाम्रो एक अर्कासँग राम्रो सम्बन्ध छ, we have a good relationship with each other. So यति हो हैन। आज अलिकति एडभान्स खालको थियो गाइज हैन। तपाईले राम्रोसँग बुझ्नुभयो होला। अनि नबुझेपछि भिडियो एकचोटि अझै पनि हेर्नु होला हैन। अनि मेरो च्यानल नयाँ हो, तपाईले सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला हैन। So thank you for watching.